ठाउँ है। अरू साथीहरू पनि आएको भए त कति रमाइलो हुन्थ्यो होला।
साथीहरूलाई जाउँ त भनेको हुँ, तर यो ठाउँमा आउनै मानेनन्। अझ यो ठाउँको बारेमा के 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 भन्दै थिए।
त्यही भनेको, तिनीहरूलाई चाहिँ आउन मन लागे चाहिँ आउने रे, नत्र के के बहाना बनाउँछ बनाउँछ ह्या।
तर रुबी, मलाई लाग्छ साथीहरूले भनेको कुरा पनि ठिकै हो। पहिले यो ठाउँमा एक जोडी केटा र केटी खसेर मरेका थिए रे। उनीहरूको आत्माले अझै पनि यो ठाउँमा मान्छेहरूलाई दिउँसै तर्साउने गर्छ रे।
सन्देश! सन्देश, तिमी डराएको? त्यो चाहिँ अब एउटा डेरे सर्पले तिम्रो सातो लगे जस्तो छ नि। सन्देश, ठिक छौ होइन? यसले किन फोन गरेछ? एकछिन ल सन्देश। हेलो, अँ भन, म यता माथितिर घुम्न आएको छु। तिमीहरूलाई आऊ भनेको आएन।
एक्सक्युज मी, हाम्रो एउटा फोटो खिचिदिनु न प्लिज।
हुन्छ।
अलिक पछाडिबाट खिचिदिनु न है।
पागल त भएनौ तिमी? यति ठुलो भिड छ, देख्दैनौ?
हँ? भर्खर यहाँ केटा र केटीले मलाई फोटो खिच्न लगाएका थिए।
ओ गड, फेरि त्यही कुरा। यो सबै तिम्रो भ्रम हो। यता तिमी र म बाहेक अरू कोही पनि छैन। हिजो रातभरि सुतेन होला, आज दिउँसै सपना देख्न थाल्यो। हामीले यता फाल्तुको कुरा डिस्कस गर्न आएको होइन, रमाइलो पो गर्न आएको त। वाउ, कस्तो दामी ठाउँ, जाउँ न उतै। ह्या, जाउँ न तिमी पनि। के भयो?
मेरो मोबाइल वहीँ छुट्यो जस्तो छ।
ह्या, जाऊ गएर लिएर आऊ, म सेल्फी लिँदै बस्छु बरु।
ओ दाइ! ओ हेलो! ओ दाइ! दाइ!
सन्देश!
डेभिड, आज त एकदम रमाइलो गर्नुपर्छ है।
रमाइलो त गर्नुपर्छ, तर खै रमाइलो गर्ने मान्छे नै आएको छैन।
हाई।
हेलो। कति बेर लागेको?
तिमीलाई थाहा छ नि, यसलाई रेडी हुन केटी भन्दा पनि बढी समय लाग्छ।
सही कुरो।
चुप लाग, नगर।
अनि साथीहरू, अब एक्जाम पनि सकियो, अब तिमीहरूको के गर्ने प्लान छ नि?
के गर्नु र, अब त खै म काठमाडौँतिर जान्छु होला।
साथी हो, मेरो दिमागमा एउटा आइडिया आएको छ।
कस्तो आइडिया?
यत्रो वर्ष हामी सँगै पढियो, भोलिदेखि हामी छुट्टिँदैछौँ। भोलिबाट को कता को कता, त्यसैले सबै साथीहरू मिलेर कतै घुम्न जाउँ न है।
तेरो आइडिया पनि ठिकै हो। बिपु, तिमी के भन्छौ?
म त रेडी हो नि। सन्देश, तिम्रो चाहिँ के छ प्लान?
यसलाई त केही भन्नै पर्दैन नि, हामी ओके भएपछि ऊ त्यसै ओके भइहाल्छ।
अँ साँच्ची, एङ्सु खै त? एङ्सुले आउँछु भनेर कल गरेको थिइन्।
ऊ आइ न्याङ्सु पनि।
अनि एङ्सु, के छ त तिम्रो खबरहरू?
सब ठिक छ।
एङ्सु, भोलि हामी सबै साथीहरू कतै घुम्न जाने प्लान गरेका छौँ, तिमी पनि जानुपर्छ है।
ओके।
ल साथीहरू, त्यसो भए हामी भोलिलाई रेडी हुने है त।
साथीहरू, तिमीहरूलाई थाहा छ यहाँ जङ्गलमा त चुडेलहरू आउँछ रे नि।
हाम्रो लागि तिमीभन्दा ठुलो चुडेल को नै हुन्छ र?
के म चुडेल जस्तो छु?
चुडेल तिमी जस्तो छ भन्न खोज्या नि। सन्देश,
सन्देश, के भो तिमीलाई?
केही होइन।
तिमीले केही कुरा लुकाउँदैछौ, के कुरा हो भन न।
एङ्सु, यहाँ एउटा केही ठुलै घटना घट्नेवाला छ।
सन्देश, घटना भइसक्यो।
एङ्सु, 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 एङ्सु।
सन्देश, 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 के भयो? के भयो तँलाई? के भयो?
प्रकाश, हामी यहाँदेखि छिटो जानुपर्छ, जाउँ।
ओइ सतीश, तिमी घुम्न आएको कि फेसबुक चलाउन आएको?
थकाइ लागेको छ, टाइम पास मात्रै गरेको के।
तिमीलाई थाहा छैन र गोमा यसको बानी। 24 घन्टामा 20 घन्टा त अनलाइनै बसेको हुन्छ यो।
आफूले चाहिँ कसले भन्नुहोस् के, त चाहिँ अनलाइन भएपछि पनि 24 घन्टा केटीसँग च्याट गरेर बसेको हुन्छस्।
भो भो धेरै नकरा, जसको त कन्या राशि छ उही ठुलो कुरो गरिरहेछ।
कति कुकुर बिरालो जस्तो गरेको, ल हिँड।
ल हिँड जाउँ फेसबुके।
घुम्न त आइयो यार, तर बाइकमा आएको भए चाहिँ अझै मजा आउने रहेछ।
यो पहाडको बाटोमा जति पैदल हिँड्दा मजा आउँछ त्यति यो गाडी घोडामा आउँदैन के। यो पहाड, यो वनजङ्गल, खोला नालामा पैदल हिँड्नुको मजा नै बेग्लै छ।
तिम्रो कुरा पनि एकदम सही हो।
म आज धेरै खुसी छु। यो मौसम, यो सनसेट अनि तिमीहरूको साथ मैले जिन्दगीभर कहिले पनि बिर्स्न सक्दैन। सुन्दरीको मनमा बस्ने को होला, म होला। सुन्दरीको मनमा बस्ने को होला, म होला।
वाह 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 वाह, तेरो स्वर त क्या छ यार।
सन्देश लास्ट च्याप्यो है, एकैछिन है।
सतीश, गोमा।
मेरो 1 करोडको चेक बिचरा दुख्यो होला नि। तेरो बाउले 1 करोड दिएपछि म छाडिदिइहाल्छु। ओइ केटा हो, यो पोथीलाई भिरबाट लगेर फालिदेऊ।
हेलो, तेरो छोरो मेरो कब्जामा छ। तैँले यति 1 करोड लिएनस् भने तेरो छोरालाई मारेर खोलामा गुम्मा कुकुरहरूलाई खुवाउने छ बुझिस्? साले राख फोन। ए केटा, तैँले यिनी दुईजनालाई हेरिराख, हामी केही खानेकुराहरू लिएर आउँछौँ। है ल।
सन्देश।
तिमीलाई थाहा छ तिम्रो र मेरो भेट कहिले भएको थियो? तिमीले त बिर्सिसकेको होला त्यो दिन। मलाई अझै पनि याद छ, तिमी हिँड्दा बाटोमा मेरो बाइकमा ठोकिएको थियो। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको नै त्यो थियो। सानैदेखि एक्लै हुर्किएको। त्यस दिनदेखि तिम्रो साथ पाएपछि म आफूलाई नै ठुलो भाग्यमानी ठान्थेँ। तर यो दुनियाँ कति स्वार्थी छ। म आज एकदम एक्लो भएको महसुस गरिरहेको छु। मेरो मनलाई मेरो पागलपनले जितेको छ आज। त्यसैले यो अवस्थामा आएको छु म।
अभि, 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 साले कुम्भकर्ण कति सुत्छस्? कलेज बिदा भएदेखि तँलाई त दसैँ आए जस्तो छ, एनी टाइम सुत्छस्।
उठेर पनि के नै गर्ने हो र?
आजको प्लान बिर्सिस्? कहाँ जाने कुरा भयो?
ओ सरी यार, म त कस्तो बिर्सेछु।
गधाले सम्झिन सक्ने भए गधा गधा नभएर घोडा भइहाल्थ्यो नि। ल यो कपडा लगा, नयाँ किनेर ल्याइदिएको। सरी है, माइन्ड नगर, झुकिएर भएको।
It's okay, आइन्दादेखि राम्रोसँग ड्राइभ गर्नु।
ठुलो ग्रहले बाँच्छ यार। ओइ के ट्वाल्लो पऱ्यो हेरेर आएको, हिँड्छ।
हँ
दाइ, मोबाइलमा राम्रो राम्रो गीत हालिदिनु न।
दाइ, मोबाइलमा भिडियो हालिदिनुहोस् न।
मेमोरी कार्ड दिनुस् न।
पहिले उसलाई नै हालिदिनुहोस्, म एकछिनपछि हाल्छु।
होइन होइन, पहिले तिमी नै हाल, म एकछिनपछि हाल्छु। होइन होइन, तिमीले हाल न।
अभि कहाँ हो बिहान बिहान? ओ हाई,
ओ हाई।
चिनेनौ त्यो हिजो बाटोमा बाइक?
ओ, त्यसपछि अरू कसैलाई त ठोकेनौ नि?
छोडिदेऊ त्यो कुरा। अनि तिम्रो घर नि?
मेरो घर ऊ त्यही हो, तिम्रो नि?
हाम्रो घर पनि यही नजिकै हो। म अविनाश,
Hi, I am Solina.
ऊ मेरो साथी।
Hi.
I am Abhi.
ल ल, अहिले म जान्छु, नजिकै त रहेछ नि, भेट्दै गरौँला नि। Bye bye.
By.
Bye.
साले बिहान बिहान कहाँ नि? मलाई थाहै नदिकन केही चक्कर त छैन नि?
होइन यार, मोबाइलमा यसो केही नयाँ राम्रो गाना हालौ भनेर आएको। साउजी मोबाइल दिनुहोस् न। जमिन।
ए भाइ, पैसा दिनु पर्दैन।
सरी साउजी, म त कस्तो बिर्सेछु।
यसपालि कलेज बिदा पनि साह्रै बोर भयो यार, कहिले कलेज सुरु होला जस्तो भइरहेछ।
यसपालि त कोही साथीहरू पनि छैनन्, टाइम पास गर्ने केही बाटो नै छैन यार।
बरु अभि जाउँ न यार आज मुभी हेर्न।
ह्या, त्यो 10 पटक हेरेको मुभी पनि कसले हेर्छ? छोड्दे।
जाउँ न जाउँ, दामी छ नि, एकपल्ट हेरौँ न।
छोड्दैन भने त्यो 10 पटक हेरे फिल्म पनि कति पटक हेर्ने, छोड्दे।
जाउँ न जाउँ यार। हाई सलिना।
ल राख, एकछिनपछि कल गर्छु है।
हाई अविनाश, हाई अभि।
हाई।
सलिना, तिमी पनि यहीँ बस न।
अनि।
वाउ सन्देश, कति रमाइलो ठाउँ है। अरू साथीहरू पनि आएको भए त कति रमाइलो हुन्थ्यो होला।
साथीहरूलाई जाउँ त भनेको हुँ, तर यो ठाउँमा आउनै मानेनन्। अझ यो ठाउँको बारेमा के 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 भन्दै थिए।
त्यही भनेको, तिनीहरूलाई चाहिँ आउन मनलाई चाहिँ आउने रे, नत्र के के बहाना बनाउँछ बनाउँछ ह्या।
तर रुबी, मलाई लाग्छ साथीहरूले भनेको कुरा पनि ठिकै हो। पहिले यो ठाउँमा एक जोडी केटा र केटी खसेर मरेका थिए रे। उनीहरूको आत्माले अझै पनि यो ठाउँमा मान्छेहरूलाई दिउँसै तर्साउने गर्छ रे।
सन्देश! सन्देश, तिमी डराएको? त्यो त अब एउटा डेरे सर्पले तिम्रो सातो लगे जस्तो छ नि। सन्देश, ठिक छौ होइन? यसले किन फोन गरेछ? एकछिन ल सन्देश। हेलो, अँ भन, म यता माथितिर घुम्न आएको छु, तिमीहरूलाई आऊ भनेको आएन कि?
एक्सक्युज मी, हाम्रो एउटा फोटो खिचिदिनु न प्लिज।
हुन्छ।
अलिक पछाडिबाट खिचिदिनु है।
पागल त भएनौ तिमी? यति ठुलो भिड छ, देख्दैनौ?
भर्खर यहाँ केटा र केटीले मलाई फोटो खिच्न लगाएका थिए।
ओ गड, फेरि त्यही कुरा। यो सबै तिम्रो भ्रम हो। यता तिमी र म बाहेक अरू कोही पनि छैन। हिजो रातभरि सुतेन होला, आज दिउँसै सपना देख्न थाल्यो। हामीले यता फाल्तुको कुरा डिस्कस गर्न आएको होइन, रमाइलो पो गर्न आएको त। वाउ, कस्तो दामी ठाउँ, जाउँ न उतै। ह्या, जाउँ न तिमी पनि। के भयो?
मेरो मोबाइल वहीँ छुट्यो जस्तो छ।
ह्या, जाउ गएर लिएर आऊ, म सेल्फी चाहिँ बस्छु बरु।
ओ दाइ, ओ हेलो, ओ दाइ, दाइ।
सन्देश!
ए, मसँग त छैन, त्यति मात्रै हो पैसा।
यो भाइ यस्तो पैसा नभएर पनि चिया पिउनै आउने हो?
साउजी, म दिन्छु भाइको पैसा। कति भयो?
5 रुपियाँ मात्रै पुगेको छैन।
ल हिँड जाउँ भाइ। अनि भाइ तिम्रो घर कता पर्यो नि?
दाइ, मेरो घर रोल्पा।
को को बस्छौ यहाँ?
म आज बिहान गाउँबाट एक्लै आएको, कामको खोजीमा आएको। काम पाएपछि काम गर्छु दाइ।
के काम गर्न सक्छौ तिमीले भन त?
दाइ, मैले गाउँमा धेरै काम गर्थेँ। बिहान उठेर गाईहरूको गोबर सोर्थेँ, अनि दिउँसो गाईगोला जान्थेँ, अनि साँझ आएर होटलमा भाँडा पनि मिच्थेँ।
उसो भए ठिक छ, मसँग एउटा काम छ, त्यो काम गर्न सक्छौ?
एकदम दाइ, मलाई एउटा कुनै पनि काम दिनुस्, म जे काम पनि गर्न तयार छु।
ल त्यसो भए आजदेखि तिमी मसँग काम गर्छौ है। ल हिँड। दाइ नमस्ते।
दाइ नमस्ते।
होइन, को फुची हो यो?
गाउँबाट एक्लै आएको रहेछ दाइ, कामको खोजीमा रहेछ यो भाइ, त्यसैले हामीलाई काम लाग्छ भनेर लिएर आएको नि दाइ।
के नाम हो तेरो?
सन्देश।
के सन्देश लिएर आइस? भोलि 10 किलो माल लिन आउँदैछ हाम्रो रजनी। यो केटाको फेस अलि न्यु छ, त्यही भएर पुलिसले पनि वाच गर्दैन। अनि बाँकी कुराको अरू व्यवस्था चाहिँ तिमीले मिलाउनु है।
ल हस् दाइ। भाइ, यो ब्यागमा एउटा सामान छ, स्याहार खोलामा एउटा दिदी आउनुहुन्छ, त्यसलाई यो ब्याग दिनु। र यदि बिचमा कसैले तिमीलाई सोध्यो भने यसमा कपडा छ भनेर भन्नु है।
बोस, रजनी म्याडमलाई त पुलिसले सोधेछ नि बाटोमा।
होइन, के भन्छ यो?
हो बोस, भर्खर मलाई फोन आएको थियो।
सेट, साला सुदनको पनि यही बेला फोन लाग्दैन।
तिमी एक्लै आयौ?
हजुर, दाइले एक्लै पठाउनु भयो। लिनुहोस् हजुरको ब्याग।
अनि यो ब्यागमा के छ तिमीलाई थाहा छ?
नाइ, त्यो त मलाई थाहा छैन।
अनि यसरी थाहा नभएर अर्को सामान बोक्न डर लागेन तिमीलाई?
अब म त काम गर्न बसेको, काम गरेको पैसा पाउँछु।
इन्सपेक्टर साहब, बिचरा सोझो केटा रहेछ।
हिँड केटा,
को हो तपाईँहरू? मलाई किन छोप्न खोज्नु भयो?
हामी पुलिस हौँ। तँलाई थाहा छ जुन ब्याग तैँले लिएर आइस त्यसमा के छ भनेर? त्यस ब्यागमा लागु पदार्थ छ। त्यसको कारोबार गर्ने मान्छेलाई के सजाय छ थाहा तँलाई?
तर सर, यो विषयमा मलाई केही पनि थाहा छैन। मैले त पैसाको लागि मात्र गरेको।
हेर भाइ, कुनै पनि काम गर्दाखेरि राम्रोसँग बुझेर गर्नुपर्छ। पैसाको लालचमा आएर कुनै पनि गलत काम गर्नु हुँदैन। अलिकति पैसाको लालचमा आफ्नो जिन्दगी पुरा बर्बाद हुन सक्छ। मान्छु तैँले नबुझेर गल्ती गरिस्, तर पनि त कानुनको नजरमा दोषी नै होस्। तर पनि तँलाई कमभन्दा कम सजाय दिलाउने कोसिस गर्नेछु। ल लिएर हिँड्नेलाई।
तिमी त कस्तो पागल के, त्यस्तो माया गर्ने केटीले प्रपोज गर्दा पनि नो भन्ने?
कुरा त्यस्तो होइन, कुरा मेरो मनको पनि त हो नि। मैले उसलाई फेरि त्यो नजरले कहिले हेरिनँ। अनि तिम्रो पनि त बोयफ्रेन्ड होला नि।
छ नि मेरो मनमा।
मनमा?
मेरो मनको हिरो मेरो मनमै छ। कति बाहिर निकाल्ने ट्राई गरे, निकाल्नै सकिरहेको छैन।
को हो त्यो तिम्रो मनको हिरो? हामी पनि थाहा पाऊँ न।
हाई बिपु।
हाई सन्देश। के हो, मान्छे त झन् दिन प्रतिदिन ह्यान्डसम हुँदै गएको छौ त।
होइन, तिम्रो हेराइ नै त्यस्तै होला नि।
ल साथीहरू, आज त एकदम रमाइलो हुने भयो।
होइन, तिम्रो साथीको घर कति टाढा हो अझै?
खै, म पनि भयो 2 वर्ष नगएको, अब नजिकै छ होला।
एकछिन है, मेरो फोन आएको छ। हेलो।
सन्देश, म तिमीलाई एउटा कुरा भन्छु है। म ललितलाई माया गर्छु। सन्देश, के ललितले पनि मलाई माया गर्छ होला त?
तिमी जस्तो यति राम्रीलाई माया गरिहाल्छ नि। तिमीलाई पाउने केटा त भाग्यमानी नै हुन्छ।
साँच्चै? So sweet. सन्देश।
मैले तँलाई कति पटक भने हो, म भएको ठाउँमा नआइज भनेर।
मैले पनि तिमीहरू दुईजनालाई कति पटक भनिसकेँ कि विपुसँग तिमीहरू नहिँड भनेर।
सरले विपुको नाम लिउँछस्?
तिम्रो मनको माछामा फुल्न मन लाग्छ।
वाह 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 वाह, क्या दामी स्वर छ है तिम्रो।
Thank you, thank you so much Sandu.
तिम्रो स्वर सुनेर छ नि एउटा सानो नबोल्ने बच्चा पनि मम्मी मम्मी गर्दै रुन्छ होला।
के रे, पख न पख, तिमी छुच्चोलाई मैले जानेको छु, रुक न रुक न। उस सन्देश, तिमीले कहाँ लाउन लागेको भन न।
तिमी हेर न, अब नजिकै हो, 2 मिनट मात्र। ऊ त्यहाँ हेर त।
Wow wow, I'm so happy. आज म एकदमै खुसी छु सन्देश।
तिमीलाई थाहा छ, तिमीसँग भेट हुनुभन्दा पहिला म यो ठाउँमा हप्तामा एकपटक सधैँ आउँथेँ। म पनि धेरै नै खुसी छु।
ओके, त्यसो भए आज हामी यो ठाउँमा नाइटसम्म बसौँ, हुन्न?
ओके, ऊ त्यहाँ अगाडि गेस्ट हाउस छ, एउटा रुम लिएर ब्याग राखेर एकछिनपछि आउँला नि।
ओके सन्देश, 5 मिनट है।
के भयो?
त्यहाँ कुकुर छ।
तै कुकुरसँग पनि डराउने तिमी? ल हिँड। प्रज्ञा, तिमी आज घरमा के भनेर आएको?
साथीकोमा जान्छु भनेर आएको नि।
अनि तिमीलाई आज मसँग आउँदा यहाँ कुनै अप्ठ्यारो फिल त भएको छैन है?
या पागल, के भनेको? तिमी त मेरो मिल्ने साथी हो। तिमीप्रति त मलाई आफूभन्दा नि बढी विश्वास छ।
प्रज्ञा, तिमीलाई एउटा कुरा सोधौँ?
हुन्छ।
तिमीलाई अहिलेसम्म कसैले प्रपोज गरेको छ कि नै?
आजसम्म त कसैले नै गरेको छैन।
अनि तिमी कसैलाई लाइक गर्छौ?
नो, तर तिमी मलाई क्वेसन किन सोधिरहेको?
त्यसै। अनि तिमीलाई कसैले प्रपोज गर्यो भने तिमी के भन्छौ?
त्यो त त्यति बेलाको फिलिङ्स, त्यति बेलाको मुड अनि थाहा हुन्छ। तिमी कसैलाई लाइक गर्छौ?
गर्छु, तर मनभित्रबाट मात्र। बाहिर कति भन्न खोजे भन्नै सकिरहेको छैन र कुनै आइडिया पनि छैन।
बस, तिमी यति सानो कुरामा डराएको? फिल्म स्टाइलमा चाहिँ केटीको हात समात, अनि उसको आँखामा हेर, अनि उसको आँखाको गहिराइमा डुबेर I love you भन। ल मानम तिमीले मन पराएको केटी म हो रे। ल मेरो हात समात, अब मेरो आँखामा हेर।
I love you Pragya. के हो प्रज्ञा, आजभोलि तिमी त मदेखि टाढा हुन खोज्दैछौ, तर जति टाढा भए पनि म तिमीसँग नजिक आइहाल्छु।
He's my husband.
Hello, I'm Pyare from Bangalore.